तो चलिए शुरू करते हैं।
तेरे बिन मैं सारा बेरंग सजना मानदा नहीं ये दिल तेरे लिए हर पल तेरी खैर मंगदा है। तू जो नैना च पिलाया शराबी रंग लाया, तेरे इश्क च होया मलंग सजना, तेरी डोरियां नूं लेके।
ये अभी ट्रेलर है, पिक्चर अभी बाकी है। मैं बोला है ना, पिक्चर अभी बाकी है।
मेरो यात्रा चाहिँ मेरो भिआइपी सिटसँगै सुरु भयो। भिआइपी सिटमा फेसिलिटी लिँदा लिँदै हामी सिधै पुग्यौँ कर्णालीतिर।
अच्छा, ठीक है, ठीक है, समझ गया।
टाढैबाट पुल देखिसकेपछि हामी त्यहाँसम्म हिँडेर गयौँ। पुल नजिक नजिक पुग्दा पुग्दै हामीहरूको त एक्साइटमेन्टको त सीमा नै हरायो। त्यसपछि हामीले त्यहाँ पुगिसकेपछि साथीहरूसँग नि दुई चारवटा फोटो खिचिहाल्यौँ।
The next day.
अर्को दिन हामी पुग्यौँ लुम्बिनी। लुम्बिनीमा पनि हामीले साथीहरूसँग चाहिँ निकै रमाइलो गऱ्यौँ। त्यहाँ पनि चस्मा सस्मा लाएर लुम्बिनीसँग दुई चारवटा फोटोहरू खिचिहाल्यौँ। अलि अगाडि जाँदाखेरि त्यहाँ पनि हामीले राम्रो भ्यू देख्यौँ अनि त्यहाँ पनि फोटो खिचिहालेँ। हरेक टेम्पलसँग फोटो खिच्ने हामीले सिद्धान्त बनाएका, एउटा पनि ठाउँ छोडेनौँ। त्यसपछि हामी आइपुग्यौँ सिजी टेम्पलमा। यो टेम्पलको सुन्दरता हेर्दा त मेरो मनमा एउटा मात्रै ख्याल आयो।
So beautiful, so elegant, just looking like a wow.
अर्को दिन बिहानपल्ट हामी गयौँ राप्ती नदीमा स्पिड बोटिङ गर्नको लागि। साथी र मैले चाहिँ बोटिङ ड्रेस लाएर म्युजिकलाई इन्जोय गर्दै।
अता पता रहे ना किसी का हमें, यही कहे ये पल जिंदगी का हमें।
अता पता रहे ना किसी का, यही कहे ये पल जिंदगी।
खुशी, इतनी खुशी, इतनी खुशी मुझे आज तक।
बोटिङ गरिसकेपछि हामी गयौँ गोर्खामा रहेको मनोकामना मन्दिर। मनोकामना मन्दिरमा हामीले भगवानको दर्शन गऱ्यौँ अनि दुई चारवटा फोटो पनि खिच्यौँ।
The next day.
Hello guys, आज हामी होइन डेभिड फल हेर्न गएको थियौँ होइन। डेभिड फल हामी के सोच्थ्यौँ, यत्रो ठुलो पहाड होला अनि त्यसको तलबाट मतलब त्यसको माथिबाट पानी आउँदै होला सोचेको थिएन। लास्टमा हेर्छु त के त्यो मेरो हाइटभन्दा नि तलतिर रहेछ भने म त मस्त त्यो झर्ना होला नि त्यहाँतिर फोटो खिच्ला भने।
एक्सपेक्टेसन चाहिँ यस्तो थियो, रियालिटी चाहिँ यस्तो निक्लियो भने।
एकदम इन्होंने वक्त बदल दिया, जज्बात बदल दिए, जिंदगी बदल दी।
फल हेरिसकेपछि हामी लाग्यौँ नजिकै रहेको गुप्तेश्वर महादेव केभतिर।
ल गाइस, हामी गुफातिर जान लाग्छौँ।
गुफामा अँध्यारो छ, म हराउन सक्दैन।
अति नै।
क्या बोला तूने?
अँध्यारोमा नदेखिँदा भिडियो बनाउनु
पछाडि गर न पछाडि। ल गाइस, यो चाहिँ हामी गुफा हो।
गुफामा
माथि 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 हेर्नु कस्तरी पानी चुइला।
टप टप चुइँदैछ। यो भगवान् भगवान् सरी, यो गुफा तल जान मिल्दैन होला, सिँढी छ। फोटो खिच्ने थिएँ, अब अँध्यारो भयो।
खाने मुखलाई जुङ्गाले छेक्दैन भने झैँ हामी फोटो खिच्न मन पराउनेलाई अँध्यारोले छेक्न सक्दैन भन्दै फ्ल्यास लाइट बालेर भए पनि हामीले फोटो खिचिहाल्यौँ।
Congratulations, congratulations, great, successful person.
त्यसपछि त्यो गुफाबाट आफ्नो टाउको र चस्मा बचाउँदै हामी बाहिरतिर आयौँ। बाहिर आएर पनि दुई चारवटा फोटो खिचिहाल्यौँ। घुम्नलाई आएपछि त्यहाँ फोटो नखिचे त मजा नै आधा हुँदो रहेछ के। त्यसैले जहाँ जति पाएँ हामीले सबै ठाउँ फोटो खिचेँ। त्यसपछि सरले हामीलाई बिन्दिबासिनी टेम्पल लैजानुभयो। त्यहाँ पनि हामीले दुई चारवटा फोटो खिचिहाल्यौँ।
कौन है ये लोग? कहाँ से आते हैं ये?
पोखराको फेवाको चिसो र हरियो पानीको त के नै कुरा गर्नु, हातले छोएर हेर्दा त तन र मन दुवै नै आनन्द पार्ने।
कैसा लगा मेरा मजाक?
लेकको बिचमा रहेको बाराही मन्दिर बाहिरबाट हेर्दाखेरि जति राम्रो, भित्रबाट नि त्यति नै राम्रो हुँदो रहेछ। यहाँको शान्त र हरियो वातावरण हेरेर हामीलाई घर फर्किन मनै लागेन।
हामीहरू अहिले गाडीबाट उत्रेर शिव मन्दिर जाँदैछौँ। यी मेरो साथीहरू माथि चढ्दा
गुम्बा पनि जान लाग्छौँ, सागर गुम्बा।
भर्खर भर्खर मैले खाना खाएर अहिले भर्खर हेर्नु त हामी तलबाट
मस्त निन्द्रा लाग्ला थियो।
म सुतेको त म सुतेको त म अहिले मन्दिर जानुपर्ने भने उठेको, यस्तो निन्द्रा लागेको थियो मलाई।
कति बल्ल तल्ल मलाई बस्न निन्द्रा लागेको थियो। मस्त सुताएको थियो हामी दुईजना होइन। हेर्दा म चुट्टी उडे ऐसिलो। हेलो गाइज, हामी यहाँ ट्र्याकिङ गर्दैछु। अगाडि साथीहरू, पछाडि पनि साथीहरू छ नि। यहाँ पहाड चढ्दैछौँ। शिवजी भगवान्कोमा जानुको लागि अब यति गर्नु परिहाल्यो।
फेवा लेकको यो भ्यू यति राम्रो थियो नि के नै भनौँ, फोटोले मात्रै भ्याएको होइन। त्यसपछि हामी मन्दिर पुग्यौँ, मन्दिर दर्शन गऱ्यौँ। मन्दिर भर्खर बन्न लागेको थियो, कन्स्ट्रक्सन चलिरहेको थियो। हामीले माथि जान पाएनौँ, तल नै बसेर फोटो खिच्यौँ। त्यसपछि हामी सबैजना बसमा चढेर घर फर्कियौँ। यो थियो मेरो 12 क्लासको कलेज टुरको भ्लग। तपाईँहरूलाई हेरेर मन पर्यो भने लाइक, कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है। धन्यवाद।
मैं तो कुछ और ही समझ रहा था।